हामी छिमेकी।
टिकटक सुविधा आएको त्यही पनि गर्न नपाउनु अरे, म त गर्छु। जाऊ आफै खाऊ कि खानु मलाई के भएको?
हे टिकटक माता, हे प्रभु बचाऊ यसलाई, म चाहिँ लागेका।
राम्रो राम्रो मिठो मिठो कुराहरू जानकारी गराउँछु यो टिकटक मार्फत। ल ओके बाई गाइस।
सुरेखाजी।
होइन। ए ए ए ए पत्रकार महोदय, तपाईँ हाम्रो
तिम्रो मायाले बाँधेर राख, तिम्रो सिरानी होस् मेरो काख। ओ my God, हजुरको टिकटकमा मेरो भिडियो हालेपछि त म पनि भाइरल सुरेखाजी।
टिकटक सुविधा आएको त्यही पनि गर्न नपाउनु अरे, म त गर्छु। जाऊ आफै खाऊ कि खानु मलाई के भएको?
हे टिकटक माता, हे प्रभु बचाऊ यसलाई, म चाहिँ लागे काममा अब।
जाऊ कि राख्नु। गाइस अब होइन, मैले तपाईँलाई साडीको बारेमा जानकारी गर्न आएको थिएँ होइन, अब यो पुरा रबर डिस्टर्ब गरौँ। अब गाइस अब म तपाईँहरूलाई फेरि पनि अब राम्रो राम्रो कुराहरू होइन भन्छु होइन गाइस। अब अहिले चाहिँ म अलिकति बिजी छु होइन गाइस, अब भित्र गएर अब रुममा नै म तपाईँलाई राम्रो राम्रो मिठो मिठो कुराहरू जानकारी गराउँछु यो टिकटक मार्फत। ल ओके बाई गाइस।
मिहिनेत गरेर मेरो बुढीलाई कलाकार बनाउँछु भनेको सपना अब पुरा हुन्छ जस्तो छ। एकदम राम्रो छ बुढी, हेर एकदम राम्रो मौलिक नाच प्रस्तुत गरिस् तैँले, मलाई त एकदमै मन पर्यो। हेर तँलाई कलाकार ठुलो बनाउने उद्देश्यले गर्दा तैँले बोक्ने भुँडी पनि मैले नै बोकेको छु। अब यसलाई जन्माउने, स्याहार गर्ने सबै मै गर्छु, तर तँ चाहिँ ठुलो कलाकार चाहिँ बन्नै पर्छ है बुढी। मेरो सपना तैँले पुरा गर्नै पर्छ, केही छैन। हेर आज यता कता पत्रकार आउने सुनेको थिएँ, यहाँ मिडियामा इन्टरभ्यू दिन पाइस् भने रातारात तँलाई सबैले हेर्छन्, विश्वभरि चिन्छन्, हाम्रो सपना पुरा हुन्छ बुढी, टेन्सन नगर, सुत्केरी हुनु पर्दैन, मै भएँ।
ओ my God, हाम्रो यहाँ सुरेखाजीको घर यतै भन्ने सुनेको थिएँ।
कसको?
सुरेखाजी इन्टरभ्यू लिनुपर्ने थियो कि, यति राम्रो कलाकार हुनुहुन्छ, टिकटक सुपरस्टार हुनुहुन्छ सुरेखाजी।
होइन। ए ए ए ए पत्रकार महोदय, तपाईँ हाम्रो मेरो बुढीको इन्टरभ्यू लिन आउनु भएको होइन?
को उहाँ चाहिँ?
ल, उहाँलाई चाहिँ चिन्नुहुन्छ, उहाँलाई चिन्नुहुन्न?
उहाँ त टिकटक क्विन, टिकटकको सुपरस्टार सुरेखाजी। Wow, I am your great fan. Oh my God, को उहाँ चाहिँ?
उहाँ मेरो श्रीमती, एकदम मौलिक संस्कृति परम्परा अनुसार नृत्य गर्ने नृत्याङ्गना, ठुलो सपना छ उहाँको कलाकार बन्ने।
अनि के त? ए राम्रो,
इन्टरभ्यू
होइन, म त उहाँको इन्टरभ्यू लिन आएको। सुरेखाजी प्लिज।
को को आउँछ नि इन्टरभ्यू लिनु भने? इन्टरभ्यू लिनु अनुहार सुरेखाजी, ओ my God, तपाईँको टिकटकको भिडियो हेरेर म त हेरे हेरे हुन्छु।
एक दिन पुरा हुन्छ।
बाफ्रे। हजुर सुन्नु न, मेरो एउटा युट्युब च्यानल छ, कति राम्रो राम्रो भिडियो बनाएर हाले पनि मरेर मरेर 400 सब्सक्राइबर छन्। हजुरको इन्टरभ्यू लिएर भिडियो हाले भने त वा कति धेरै सब्सक्राइबर बढ्छ होला। म इन्टरभ्यू लिन्छु नि है। त्योभन्दा अगाडि हेर्नु न के गर्नु, 400 सब्सक्राइबर छ, क्यामेरा पनि छैन, मोबाइलै खिचेर हाल्छु।
ओके,
एकछिन टिकटक चाहिँ बनाऊँ होला। हजुर हजुर टिकटक बनाऊ
त्यही बनाउँ है।
हुन्छ है, त्यहीँ बनाऊ न, दुईजना सँगै बनाऊ न त। कुन गीतमा के तिम्रो मायाले बाँधेर राख ल। तिम्रो मायाले बाँधेर राख, तिम्रो सिरानी होस् मेरो काख। ओ my God, हजुरको टिकटकमा मेरो भिडियो हालेपछि त म पनि भाइरल। सुरेखाजी, हुन्छ इन्टरभ्यू सुरु गरौँ है।
ओके,
हजुर सुरेखाजी, तपाईँलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
यति धेरै टिकटकमा भिडियोहरू बनाउनुहुन्छ, हजुरको फ्यान फलोइङहरू यति धेरै छ, त्यो देखेर म त हेरे हेरे हुन्छु साँच्चै। अनि यति धेरै टिकटकमा सुपरस्टार परिचित परिचित हुनुहुन्छ, बाटोमा हिँड्दा कतिजनाले तपाईँलाई जिस्काउनुहुन्छ, यति राम्रो पनि हुन्छ।
यसको त कुरै नगर्नु न, जिस्काउनुको त कुरै नगर्नु न। आमामामामा, जिस्काउनु मात्रै किन र, कसैले त आएर च्याप्पै पक्रिन नै खोज्छ नि।
अनि पक्रिन सक्नुहुन्छ त?
हजुर,
पक्रिन सक्नुहुन्छ च्याप्पै पक्रिन आउँदा?
मलाई अब सक्न त सक्दैन होइन, तर पनि अब पक्रिनै खोज्छ।
अनि हजुरलाई I love you भन्नेहरूको लर्को त थुप्रै होला है।
आमै, I love you भन्नेहरू त कति छन् भनेर साध्यै नै छैन नि। अब तपाईँलाई यहाँ कहाँ भनिरहने, कति छन् कति छन् गनेर साध्यै छैन क्या।
हजुर विवाहित हो कि अविवाहित?
मात्रै किन र, कसैले त आएर च्याप्पै पक्रिन नै खोज्छ नि।
अनि पक्रिन सक्नुहुन्छ त?
हजुर,
पक्रिन सक्नुहुन्छ च्याप्पै पक्रिन आउँदा?
मलाई अब सक्न त सक्दैन होइन, तर पनि अब पक्रिनै खोज्छ।
अनि हजुरलाई I love you भन्नेहरूको लर्को त थुप्रै होला है।
आमै, I love you भन्नेहरू त कति छन् भनेर साध्यै नै छैन नि। अब तपाईँलाई यहाँ कहाँ भनिरहने, कति छन् कति छन् गनेर साध्यै छैन नि।
हजुर विवाहित हो कि अविवाहित हो? यहाँ खुलाइदिनुहोस्, जनता जान्न चाहन्छ, भनिदिनुहोस्।
अब म अब
अविवाहित हो नि?
हजुर, अविवाहित हो।
ओ my God, भनेपछि ठाउँ खाली छ तपाईँलाई चाहनेहरूको लागि।
हजुर हजुर, एकदमै ठाउँ खाली छ।
म त यति धेरै सुपर एक्साइटेड भइरहेको छु कि तपाईँलाई भेटेर मेरो युट्युब च्यानलको सब्सक्राइबर बढ्छ भनेर क्या। अनि सुन्नुहोस् न, मैले त खै त्यो सूक्ष्म यन्त्रले पत्ता लगाए अनुसार हजुरको श्रीमान पो हुनुहुन्छ कि त घरमा हो?
होइन होइन, यो एकदमै झुट हो के, एकदमै झुट हो। यो कहाँबाट सुन्नुभयो, कसरी सुन्नुभयो, मलाई नै थाहा नभएको कुरा कसरी सुन्नुभयो तपाईँले?
तपाईँ झुट त बोलिरहनु भएको छैन?
होइन होइन होइन, बरु एउटा यहाँ टिकटक गरौँ न। एउटा ए हुन्छ। गाइस होइन, म चाहिँ घरमा पानी सकेर खोलामा नुहाउनु गएको थिएँ, सर्लक्कै सेतो मान्छे देख्यो भने म त हेरे हेरे भयो, हेरे हेरे भयो, हेरे हेरे भयो।
अनि सुन्नुहोस् न, हजुर यति बोल्ड हट हुनुहुन्छ होइन, अनि ओ my God, कपडा पनि एकदम कम्ती लाउनु हुँदो रहेछ भनेपछि तपाईँको साबुनमा खर्च हुँदैन है?
हुँदैन हुँदैन।
अनि हजुरलाई मलेरिया लाग्ने पनि एकदम कम, झुलै लगाउनु हुँदो रहेछ लुगाको रूपमा।
कस्तो कस्तो प्रश्न गर्नुभएको पत्रकारज्यू, टिकटकको बारेमा क्वेसन गर्नुहोस् न, पुरै टिकटकको बारेमा।
हुन्छ, आफै प्रश्न गर्दै आफै उत्तर गर्नुहोस् न त।
होइन होइन, तपाईँले गर्नुहोस्।
अब हजुर टिकटकमा यति धेरै भाइरल हुनुहुन्छ, म्युजिक भिडियोमा, फिल्मतिर पनि आउने योजना होला नि त तपाईँको है?
अब त्यो त योजना छ, तर अब होइन, अब के भन्नु र, अब त पक्कै पनि योजना छ।
कस्तो कालो बन्द भएको मान्छेले तपाईँलाई हिरोइन लिन्छ होला। I mean एकदम राम्रो डिरेक्टरले हजुरको अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु भनेर भनिदिनुहोस् सुरेखाजी।
ओके, अब है, अब गाइज, अब तपाईँहरूले होइन, अब
गाइज गोरु सबैलाई भन्नुहोस् यो टिटी च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला भनेर।
हुन्छ, यो टिभी च्यानल चाहिँ अब ए हो, टिटी च्यानल, यो टिटी च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला है गाइज।
टिटी च्यानल। हुन्छ, धेरै धेरै धन्यवाद छ तपाईँको अमूल्य समयको लागि। अन्तिममा एउटा टिकटक गरौँ न हामी।
ओके।
भाइरल भएको थियो नि त्यो टोमेटोको सिटा फोटो गरौँ न, सँगै राखेर हुँदैन? हुन्छ ल, रेडी ल, उता फर्केर पहिला अनि त्यसपछि यता हुन्छ ल। उता फर्केर सुन्नु। टोमेटोको सिटा, सुगन्धमा पिस्दा, खोर्सानीसँग मोल्दा, कक्रोचलाई खाँदा कति मिठो हुन्छ टोमेटोको सिटा। Oh my God, हजुर पनि भाइरल, म पनि भाइरल। हुन्छ, हजुरसँग भिडियो अपलोड गर्छु है, त्योभन्दा अगाडि एउटा सेल्फी लिउँ। Oh my God, के भएको? हजुरको लाइटले हो कि मेरो लाइटले हो? सबै फोटो नै सेतो आयो। टिकटकमा सुपरस्टार भाइरल क्विन सुरेखाजीसँगको अन्तर्वार्तामा ठुलो रहस्य खुल्यो। ले हेर्नु हेर्नु हेर्नु, ऊ 58, ल 71, 85, 90, 100, 1K, 2K, 40K। सुरेखाजी एकैचोटि 50K subscriber. Oh my God, oh my God, Surekhaji, Surekhaji, तपाईँले मेरो जिन्दगीमै चम्काइदिनु भएको छ। Oh my God, म के गर्नु? सुरेखाजी, अब त म एकैचोटि धनी धनी यसो गरौँ होला, हजुरको फेरि पनि म इन्टरभ्यू लिन्छु, तर अहिले त्यो मोबाइलले होइन, क्यामेराम्यानै हायर गरेर है हुन्छ। म फोन पनि गर्छु, मेरो सम्पर्क भयो हुन्छ।
ओके।
हेलो, हजुर, कविता भन्ने एउटा क्यामेराम्यान हुनुहुन्थ्यो नि, हजुर तपाईँ नै हो? हजुर नमस्कार, म टिटी च्यानलबाट। हजुर यहाँ आउनु पर्यो हाम्रो सुरेखाजीको घरमा। हजुर हजुर, मेरो कालो चस्मा पनि लिएर आउनु होला है। हुन्छ हजुर, आउनु पर्यो। हस्, धन्यवाद। मेरो क्यामेराम्यान आउँदै हुनुहुन्छ, क्यामेराकै अगाडि हजुरको इन्टरभ्यू लिन्छु नि। ऊ अहिले पुग्नु भयो। Oh my God, मैले भनेको चस्मा यही हो। कस्तो जुठो बनाएर ल्याउनु भएको, चोखै ल्याउनु भनेको होइन, उद्घाटन आफैले गर्नुहुन्छ। ल सुरेखाजीसँग कस्तो देख्यो सुरेखाजी? एउटा सेल्फी लिइहालौँ है। हुन्छ, सुरेखाजीसँग चाहिँ
हेलो,
हजुर
अझै सकिएको छैन इन्टरभ्यू? हजुर
झिङ्गाहरू भन्किँदै गर्छ होइन,
सुन्नुहोस् न, एउटा रिक्वेस्ट क्या,
भन्नुहोस् न।
बुढीले गर्ने काम सबै मैले गरेको छु कि
अनि के गर्नु पर्छ? मैले बोकिदिनु पर्यो फेरि?
मेरो बुढीको कलाकार हुने ठुलो सपना छ।
हजुर
अब तपाईँहरूले यसो असल कलाकारलाई इन्टरभ्यू लिँदै हुन्थ्यो भनेर रिक्वेस्ट गरेँ,
हजुर,
सुन्नु भएन।
अलिकति म आँखा देख्दिनँ।
अब हेर्नुहोस्, समयले फड्को मारिसकेछ, असल कलाकारको महत्त्व हुँदो रहन्छ।
हजुर,
मेरी बुढी असल कलाकार थिए, तर उसको इन्टरभ्यू पनि भएन, तपाईँको युट्युब च्यानलमा भ्यू पनि बढेन। तर अब मेरो मानसिक रूपमा म परिवर्तन भइसकेको छु। मेरो बुढीलाई पनि मैले परिवर्तन गरिसकेँ।
अनि उस्तै देख्छु त अहिलेकै जस्तो।
होइन, म त उस्तै छु, मानसिक रूपमा परिवर्तन भयो, कलाकारिताप्रतिको सोच मेरो परिवर्तन भयो।
ए
अब तपाईहरुले मेरो बुढीको इन्टरभ्यू लिनलाई लाइन लाग्नुहुनेछ। मेरो बुढी आएर देखाइदियो त आफ्नो कला।
अहिले जस्तै त होला यसो यसो।
देख्यो? अब त लिनुहुन्छ होला नि इन्टरभ्यू, होइन? हेलो पत्रकार महोदय, लिनुहुन्छ होला नि अब त इन्टरभ्यू।
ओइ कान्छा, के भएको त?
के भयो? के भएको?
होइन, मेरो बुढी त बिग्री बिग्री, तँ पनि बिग्रिछस्। अब के गरे
अब हेर, म बिग्रिया होइन, मलाई यो समाजले बिगारेको। असल कलाकारप्रति दर्शकको भड्किलो हेर्ने सोचाइले गर्दा मेरो मन बिग्रेको। मेरो बुढीको कस्तो असल कलाकार बन्ने सपना थियो, तर तपाईँ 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 आज पनि नाङ्गो डान्सको पछाडि लाग्नुहुन्छ। त्यही कारणले मैले बाध्य भएर मेरो बुढीलाई पनि यसरी प्रस्तुत गर्न बाध्य भएँ। बुढी देखाइदे, सबै देखाइदे।
हो हो हो, यसो नगर बुहारी। हेर हेर कान्छा, हामी छिमेकीले छिमेकीको सिको गर्नु हुँदैन। जे जस्तो भए पनि आफ्नो कलाको जहिले पनि सम्मान हुन्छ, सम्मान जहिले राम्रो कलाको हुन्छ। हेर कान्छा, यी यस्ताहरू आउँछन् जान्छन्, कहाँ आउँछन् कहाँ जान्छन् थाहा हुँदैन। टिकटक भन्छ नि, एकछिन टिकटक सकियो, तर ओरिजिनल कला रहिरहन्छ। हेर कान्छा, यो काम नगर, जाऊ बुहारी लुगा फेरेर आऊ, जाऊ।